अब 50% अर्ग्यानिक केमिस्ट्री हो, तर त्यसमा 12 क्लासको कोर्सबाट जेनरली क्वेसनै आउँदैन। त 50% 12को त पढ्नै परेन नि, एउटा इथाइल आयोडाइड मात्रै पढ्नुपर्छ। मेरो नाम डाक्टर मनोज कुमार झा हो, म केमिस्ट्री पढाउँछु। अनि जेनरली नेपालमा मलाई एमकेजे सर केमिस्ट्री भनेर चिन्दो रहेछन् विद्यार्थीहरू। अब यो इन्ट्रान्स फिल्डमा त मलाई लाग्छ कि लगभग 30 वर्ष हुने लागिसक्यो। अब सुरु सुरुमा जब के अरे इन्जिनियरिङ इन्ट्रान्सको सुरुवात भयो अथवा मेडिकलको सुरुवात भयो, त्यो बेलादेखि नै म पढाइरहेको छु। अब इन्जिनियरिङ फिल्डमा मलाई लाग्छ नेपालमा जति विद्यार्थीहरूले इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन गर्छन्, इन्जिनियरिङ पढ्न जान्छ, त्यो विद्यार्थी मध्ये त मलाई लाग्छ मिनिमम कम्तीमा 98%ले मलाई चिनिरहेको होला। मेडिकलतर्फ पनि कम्तीमा 95% त प्रायः चिन्छन् नै। अब कतिले नपढे पनि उसले हामीले पढाएको नोट पढेको हुन्छ, नाम सुनेको हुन्छ, हामीले लेखेको किताब पढेको हुन्छन्। अब यो हिसाबले भनौँ न, अब इन्ट्रान्सतर्फ हामीले पायोनियर नै आफूलाई भन्ने पनि हुन्छ। अब प्लस टूमा टोटल मार्क्स हुन्छ 75 मार्क्सको जाँच हुन्छ, टाइम दिएको हुन्छ 3 घन्टा। अब 3 घन्टाको मतलब 180 मिनट भयो। अब 75 मार्क्सको क्वेसनलाई 180 मिनट दियो भने त 1 मार्क्सको लागि हामीले सोल्भ गर्ने हो म्याथमेटिकली भने 180 बाई 75 गऱ्यो भने 2.4 मिनट आउँछ। अब प्लस टू प्याटर्नमा 3 किसिमको क्वेसन हुन्छ केमिस्ट्रीमा, ग्रुप ए, बी र सी भनेर। ए को लागि नेपाल सरकारले टाइम दिएको हुन्छ एनइबी बोर्डले 2.4 मिनट। अब सेम क्वेसन फेरि पुल्चोकमा के आउँछ, 1 मार्क्सको प्याटर्नमा त्यहाँ टाइम दिएको हुन्छ 51 सेकेन्ड। त अब सेम क्वेसनलाई एनइबी बोर्डले 2.4 मिनट दियो, अनि के अरे पुल्चोक इन्ट्रान्समा अथवा इन्जिनियरिङ इन्ट्रान्समा सेम क्वेसनलाई 51 सेकेन्ड दियो। यसको मतलब विद्यार्थीले त्यो क्वेसनलाई 3 गुणा फास्ट सोल्भ गर्न सक्यो भने इन्ट्रान्स टाइममै भ्याउन सकिन्छ। यो हो ग्रुप ए को लागि। त्यस्तै के हुन्छ एनइबी बोर्डमा ग्रुप बीमा चाहिँ 5 मार्क्सको क्वेसन सोध्छ। त्यो 5 मार्क्सको लागि एनइबी बोर्डले 12 मिनट टाइम दिएको हुन्छ। विद्यार्थीले प्रायः जसो त्यो क्वेसनलाई एक एक पेजमा, मिनिमम एक पेजमा सोल्भ गर्छन्। हामीले क्लासमा सर्वे गर्दाखेरि अब यो ग्रुप बीको क्वेसन कति सोल्भ गर्नलाई कति पेज खान्छ बाबुहरू, हामीले चाहिँ आउट अप्सन दिएको हुन्छौँ, 2 पेज, 1 पेज, आधी पेज, 2 लाइन। म्याक्सिमम् विद्यार्थी 99%ले त्यो ग्रुप बीको क्वेसनलाई कम्तीमा चाहिँ एक पेज त मिनिमम लाग्छ भन्छ। अब यो तरिकाले गयो भने त पुल्चोकमा नाम निकाल्न गाह्रो। र यसको लागि एउटा हुन्छ नि, हामीले इतिहास पल्टाएर हेर्ने हो। कोरोनाको जस्ट अगाडि है नेपालको बोर्ड फर्स्ट जिपिए 4मा 4 ल्याउने विद्यार्थी पनि पुल्चोकमा नाम निकाल्न सकेन। यसको मतलब त्यो विद्यार्थीलाई के आइडिया नभएको हो त्यो भन्न मिल्दैन। तर प्लस टूको प्याटर्नमा चाहिँ बेस्ट विद्यार्थी थियो, किन त्यहाँ टाइम बढिदिएको हुन्छ, पाना हुन्छन्, क्यालकुलेटर एलाउ हुन्छ। अब सेम क्वेसनको लागि हामीले सोल्भ गर्नु पऱ्यो भने अब त्यो 12 मिनटको क्वेसन दिएको हुन्छ ग्रुप बीमा, अब त्यसलाई फेरि एनइबी के अरे पुल्चोक इन्ट्रान्समा अथवा इन्जिनियरिङ इन्ट्रान्समा टाइम दिएको हुन्छ लेस देन 2 मिनट। अब होल जाँचभरि 2 घन्टाको जाँच हुन्छ पुल्चोकमा, त त्यहाँ पाना दिएको हुन्छ मात्रै एउटा। अब विद्यार्थीले चाहिँ त्यही केमिस्ट्रीको न्युमेरिकल गर्दाखेरि ग्रुप बीमा एउटै क्वेसनलाई मिनिमम एक पेजमा सोल्भ गर्छ। एक पानाको मतलब 2 पेज भयो, त 2 पेजमा त दुईवटा क्वेसनमै त्यो पाना सिद्धिने भयो। अब बाँकी केमिस्ट्रीमा त्यस्तो ग्रुप बीमा हुन्छ 7वटा क्वेसन, त बाँकी क्वेसन कसरी सोल्भ गर्ने? त्यस्तै फिजिक्सको न्युमेरिकल कसरी सोल्भ गर्ने? म्याथ भनेको प्रब्लमै प्रब्लम कसरी सोल्भ गर्ने? त त्यसैले इन्ट्रान्स र प्लस टूमा मैले के फरक पाएको छु भने प्लस टूको मतलब हुन्छ थ्योरिटिकल नलेज, इन्ट्रान्सको मतलब हुन्छ how to apply your knowledge. What we have studied in class 11 and 12, have you capacity to apply your knowledge or not? That is called entrance class. Entrance भनेको कम्प्लिटली के हो, एप्लाइड क्लास हो। जस्तै एउटा इक्जाम्पल लिउँ न, अब यो फिजिक्समा विद्यार्थीहरूले पढेको हुन्छ, हामीले पनि आफ्नो पालामा पढेका थियौँ हिट इन्जिन, त नलेज त हुन्छ हिट इन्जिनको थ्योरिटिकली, तर के हामी हिट इन्जिन बनाउन सक्छौँ त? सक्दैनौँ नि त। त त्यो सक्नलाई कहाँ जानु पर्यो? इन्जिनियरिङ सेक्टरमा। त्यो इन्जिनियरिङ भनेको एप्लाइड साइन्स हो। हामी प्योर बिएससी पढ्छौँ, प्योर साइन्स भयो, त्यहीँ बिई पढ्छौँ त त्यो एप्लाइड साइन्स भयो। त सेम कुरा इन्ट्रान्समा पनि हुन्छ। हामीले 11 12 पढ्ने भनेको थ्योरिटिकल एप्रोच हो, इन्ट्रान्स भनेको कम्प्लिटली के हो त एप्लाइड एप्रोच हो। र त्यसमा पुल्चोक अथवा इन्जिनियरिङ इन्ट्रान्सले खोजेका कुराहरू जुन हुन्छ नि, टाइम कसरी सेभ गर्ने होइन, पान मिनिममभन्दा मिनिमम रफ कसरी गर्ने, त्यो सबै कुराहरू अलिकता ध्यान दिन सक्यो भने मेरो विचारमा प्लस टूभन्दा इन्ट्रान्स कति सजिलो, कति सजिलो। अब होल केमिस्ट्रीको पुल्चोकको रेस्पेक्टमा, इन्जिनियरिङ इन्ट्रान्सको रेस्पेक्टमा होइन, जति पनि क्वेसन छ नि त्यसलाई मैले म्याक्सिमम् बिना फर्मुला कम्तीमा 95% होल केमिस्ट्रीको न्युमेरिकल मैले टक्क 2 लाइनमा आन्सर निकाल्छु। त्यो पनि ल्याङ्ग्वेज लेख्ने हो भने। अब ल्याङ्ग्वेज त चाहिँदैन, अब ल्याङ्ग्वेज खाइदिने भने त म त 2 वर्ड लेख्छु आन्सर निकालिदिन्छु, त्यो पनि युनिटरी मेथडबाट। त यो एप्रोचबाट गयो भने हामीले के डेभलपमेन्ट गर्नुपर्छ? अब पुल्चोकमा जुन 1 मार्क्सको क्वेसन छ, 51 सेकेन्ड छ, त हामीले के डेभलप गर्नु पर्यो भने 30 सेकेन्डमा आन्सर निकालिदिने। अब पुल्चोकको ग्रुप बीमा 2 मार्क्सको जुन क्वेसन हुन्छ, लेस देन 2 मिनट टाइम दिएको हुन्छ, त त्यसलाई सकेसम्म हामीले 1 मिनटभित्र सोल्भ गर्नु पर्यो, मिनिममभन्दा मिनिमम रफ पाना युज गर्नु पर्यो। त्यो प्याटर्नमा यदि हामी गयो भने त कस्तो इतिहास छ पुल्चोकको भने सेम ब्याचमा बोर्ड फर्स्टको नाम निस्केन, सेम ब्याचमा सी प्लसले नाम निकालिदिएको त। अब यही कुराले हामी खोजौँ, सी प्लसले किन नाम निकाल्यो त उसले के बुझ्यो भने 11 12को नलेजले अथवा 11 12को प्याटर्नले केही काम लाग्दैन त्यहाँ। हामीले सिकाएको बुद्धि हामीले त्यो उसले फलोअप गर्यो होइन, उसले इन्ट्रान्सको टेक्निक बुझ्यो, कसरी सर्टकट गर्ने त्यो बुझ्यो, सी प्लसले नाम निकाल्यो। अब जो विद्यार्थी पनि कहिलेकाहीँ जिद्दी स्वभावको हुन्छ, कलेज टपर हुन्छ, उसले आफ्नै स्टाइलले सोल्भ गरिरहन्छ, एक एक पेजमा सोल्भ गरिरहन्छ। त सिक्ने बेलामा त्यो एक पेज सोल्भ गर्यो, पाना त फलाफल छ, टाइम पनि छ, तर त्यो कुरा के हुन्छ पुल्चोकमा हुँदैन। त कहिलेकाहीँ पुल्चोकमा के हुन्छ, नलेज भएर पनि नाम निकाल्न सक्दैन। त्यसको कारण के हो भने उसले टाइम म्यानेज गर्न नजानेको हो, सर्टकट टेक्निक नजानेको हो। यही फरक छ एनइबी बोर्ड र के भन्छ के अरे पुल्चोक इन्ट्रान्सको बारेमा। अब अर्ग्यानिकमा मेनली विद्यार्थीको गाह्रो पोर्सन भनेको जस्तै नोमेनक्लेचर हुन्छ होइन, आइसोमेरिजम हुन्छ, त्यसपछि रिएक्सन मेकानिजम हुन्छ। त्यो कुरा बुझ्न सक्यो भने फेरि अर्ग्यानिक इजी भइहाल्छ। बाँकी त रिएक्सन हो, कसले केसँग रिएक्सन गरेर के प्रोडक्ट बन्छ त्यो त एक्सपेरिमेन्टल फ्याक्ट हो, त्यो त घोक्ने पोर्सन हो, त्यो घोक्नुपर्छ। अब यता गाह्रो भनेको फिजिकलमा दुईवटा पार्ट आउँछ, एउटा थ्योरिटिकल च्याप्टर, एउटा के अरे न्युमेरिकल च्याप्टर। अब न्युमेरिकल च्याप्टरमा अलिकति हाम्रो एप्रोच अलिक फरक गर्नुपर्छ प्लस टूभन्दा, उसमा कसरी क्विक आन्सर निकाल्ने। थ्योरिटिकल च्याप्टरमा के हुन्छ, मेन how to एप्लाईको कुरा हुन्छ। पढेको थ्योरी छौँ, थ्योरिटिकल नलेज विद्यार्थीसँग छ, तर उसले आन्सर निकाल्न सक्दैन। किन? They have knowledge but they have no idea how to apply your knowledge. So entrance is completely applied class, त्यो हामी भन्छौँ र त्यो टेक्निक नै हामी सिकाउँछौँ इन्ट्रान्स क्लासमा। त्यसैले विद्यार्थी नेपालभरिको यदि जो सक्षम छ भने जति रोके पनि आउट अफ भ्याली विद्यार्थी रोकिनै सक्दैन, सिधा हाम्रो यहाँ कोचिङमा आउने कारण पनि त्यही हो। सिलेबसको हिसाबले हेर्दाखेरि त मलाई के लाग्छ, 11 12को जति केमिस्ट्रीमा पढाइ हुन्छ कोर्समा, त्यसलाई यदि हामीले 100% भनिदिने हो भने त पुल्चोकलाई 40% भए पुग्छ। जस्तै एउटा बुझ्न एउटा इक्जाम्पल दिउँ। अब हामी 12 क्लासको विद्यार्थी जुन भर्खर जाँच दिएर आउँछन् इन्ट्रान्स प्रिपरेसन गर्न, त्यो बाबुनाले हामी सोध्छौँ 12 क्लासमा के के हो मेन केमिस्ट्रीमा, त तिनवटा मेन पोर्सन हुन्छ। फर्स्ट भनेको के हो भने के अरे अर्ग्यानिक केमिस्ट्री 50%, त्यसपछि आउँछ फिजिकल केमिस्ट्री, त्यसपछि के आउँछ मेटल। अब 50% अर्ग्यानिक केमिस्ट्री हो, तर त्यसमा 12 क्लासको कोर्सबाट जेनरली क्वेसनै आउँदैन। त 50% 12को त पढ्नै परेन नि, एउटा इथाइल आयोडाइड मात्रै पढ्नुपर्छ। अब अर्ग्यानिक के भन्छ, त्यसपछि सेकेन्ड पार्ट आयो के त फिजिकल केमिस्ट्री। अब 12 क्लासको फिजिकल केमिस्ट्री जुन अहिले प्रेजेन्ट कोर्स छ त्यो हिसाबले हेर्ने हो भने 12 क्लासको कोर्सबाट थर्मोडाइनामिक्सबाट एउटा पनि क्वेसन आउँदैन, कोर्समै छैन। केमिकल काइनेटिक्स कोर्समै छैन होइन। अहिलेको 12को इलेक्ट्रोकेमिस्ट्री जुन छ त्यसबाट मैले पुल्चोकमा क्वेसनै सोध्दैन। त्यसबाट के देखियो भने फिजिकल केमिस्ट्रीमा पनि कति दुईवटा chapter, volumetric analysis and equilibrium पढ्ने हो। त यो हेर्दाखेरि त के लाग्छ, 12 क्लासको केमिस्ट्रीको 30% पनि पुल्चोकमा आउँदैन। त्यसैले पुल्चोकको रेस्पेक्टमा मलाई लाग्छ सिलेबस भनेको साह्रै इजी छ। र यो सिलेबस किन इजी भएको हो त्यसको कारण म भन्छु हजुरहरूलाई। यो जुन सिलेबस छ पुल्चोकको त्यो आज होइन, यो 25-30 वर्ष पहिला जुन आइएससीमा पढाइ हुन्थ्यो, टियुको आइएससीमा जुन पढाइ हुन्थ्यो त्यो सिलेबस अहिलेसम्म छ। त त्यही कारणले हामी के भन्छौँ भने सिलेबसको हिसाबले पुल्चोकको सिलेबस साह्रै इजी हो, साह्रै इजी हो। अब केमिस्ट्रीमा के अरे पुल्चोकको रेस्पेक्टमा हेर्दाखेरि हामी के पाउँछौँ भने 140 मार्क्सको जाँच पुल्चोकमा आउँछ, जसमा 25 मार्क्स केमिस्ट्रीमा आउँछ। अब केमिस्ट्रीमा 25मा 25 नम्बर चाहियो भने त विद्यार्थीहरूलाई मैले क्लासमा पनि भन्ने गरेको छु र हाम्रो पिएम इन्टरको के अरे इन्ट्रोडक्सन क्लासमा पनि भन्ने गरेको छु भिडियो रेकर्डिङमा कि हामीसँग तीन किसिमको ब्रेन हुनुपर्छ। एउटा घोक्ने कुरालाई घोक्नै पर्छ, अर्को के हुन्छ बुझ्ने कुरालाई बुझ्नै पर्छ, अर्को हुन्छ न्युमेरिकल ब्रेन। अब घोक्ने कुराको मतलब के हो भने अब जस्तै सिम्पल लिउँ न, एउटा बच्चाको इक्जाम्पल लिउँ, एप्पलको स्पेलिङ के त एपिपिएलई, कसरी बुझ्यो त सिम्पली कुरा हो घोकेर। त्यस्तै पार्ट केमिस्ट्रीमा पनि हुन्छ। जस्तै which one of the following is called rock salt. अब रक साल्ट कसलाई भन्छ त्यो बुझ्ने कुरै होइन नि, उपनामहरू हो, त्यो घोक्ने कुरा हो, त्यो घोक्ने सक्ने क्षमता पनि हुनु पर्यो। अर्को अब बुझ्ने पार्टको इक्जाम्पल हामीले क्लासमा दिने गरेका छौँ। अब जस्तै 9 क्लासदेखि नै विद्यार्थीले पढ्दो रहेछ, 9 क्लासमा, 10 क्लासमा, 11मा पनि, 12मा पनि। सिम्पल कुरा के हो, अफबाउ प्रिन्सिपल एउटा इक्जाम्पलको लागि मैले लिएँ र अफबाउ प्रिन्सिपल आयो भने विद्यार्थीले इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सक्छ। तर हामीले जब इन्ट्रान्स क्लासमा जब पढाउन थाल्छौँ भने प्रायः जसो विद्यार्थीले त्यो इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न जानेको हुँदैन। त यसले के सिकाउँछ भने थ्योरिटिकल नलेज हुन्छ तर how to apply हुँदैन।
त यसको मतलब यो पोर्सनले के हामीलाई सिकाउँछ भने बुझ्ने कुरालाई बुझेर जान्नुपर्छ अगाडि, तब मात्रै राम्रो गर्न सकिन्छ। त्यस्तै घोक्ने कुरालाई केही कुराहरू हुन्छन् जुन घोक्नुपर्छ, त्यो घोक्ने पनि हुन्छन्। अब तेस्रो कुरा के आउँछ त न्युमेरिकल ब्रेन। न्युमेरिकल ब्रेनको मतलब मलाई न्युमेरिकल त आउँछ, तर मैले भने नि अब हजुरलाई अगाडि भनेको थिएँ कि ग्रुप बीमा एनी वर्डमा सोध्छ, 5 मार्क्समा सोध्छन्, त्यसको लागि टाइम दिएको हुन्छ 12 मिनट। अब त्यही तरिकाले हामीले गर्न सक्यो भने इन्ट्रान्समा त कहिले पनि नाम निस्किँदैन। किन? अब 12 मिनटको कुरा हामीले 2 मिनटमा सिध्याउनुपर्छ, त त्यसलाई हामी भन्छौँ न्युमेरिकल ब्रेन। न्युमेरिकल ब्रेनको मतलब हुन्छ पढेको कन्सेप्टलाई एप्लाई गरेर कसरी सर्टकट एक लाइन, दुई लाइन, एक वर्ड, टु वर्डमा आन्सर निकाल्ने। यस प्रकार केमिस्ट्रीमा राम्रो गर्नलाई 3 किसिमको ब्रेन हुनुपर्ने भयो। एउटा घोक्ने पार्टलाई घोक्ने, एउटा बुझ्ने पार्टलाई बुझ्ने, how to apply भन्छ त्यसलाई, अर्को न्युमेरिकल ब्रेन भनेको सर्टकट कसरी गर्ने। यस प्रकार तिनटै कुरालाई हामीले फोकस गर्न सक्यो भने 25मा 25 ल्याउने विद्यार्थी टन्नै हुन्छन्, थुप्रै हुन्छ। विद्यार्थीले भन्दाखेरि हजुरले भन्नुभयो नि के अरे एमके सरको जे पनि प्रब्लम दुई लाइनमा सोल्भ गर्नु, त्यो कुरा राइट नै हो। म विद्यार्थीले आफै भनेको हुन्छ, चारवटा अप्सन दिएको हुन्छ सुरु सुरुमा, कतिमा न्युमेरिकल गरिदिउँ, 2 page, 1 page, 2 line, no line. त सुरु सुरुमा हामीले सिकाउने भनेको 2 लाइन हो। कुनै पनि न्युमेरिकललाई बिना फर्मुला युनिटरी मेथडबाट म 2 लाइनमा आन्सर निकाल्छु। इभन त्यो विद्यार्थीले एक पेजमा कलेजमा सिकेको हुन्छ, त्यसलाई मैले 2 लाइनमा आन्सर निकाल्छु पहिलो स्टेपमा। दोस्रो स्टेपमा के हुन्छ भने त्यो 2 लाइनको ल्याङ्ग्वेज हामी खाइदिन्छौँ, 2 वर्ड लेख्छौँ, आन्सर निकाल्छौँ। पछि लास्टमा हामी सिकाउँछौँ नो लाइन। म त कुनै पनि क्वेसनको भनौँ न बिना कपी, बिना कलम, बिना क्यालकुलेटर डाइरेक्ट आन्सर निकाल्छु 30 सेकेन्डमा, त्यसलाई हामीले नो लाइन मेथड भनेको छौँ। त ती कुराहरूको लागि त स्पेसली विद्यार्थी अलिकता फिजिकली क्लासमा आउनुपर्ने बढी प्रायोरिटी देखियो, तर पनि विद्यार्थीले आफू गर्न सक्छु भने म्याक्सिमम् इफोर्ट हामीले यो पिएम मेन्टरको क्लासमा पनि दिएका छौँ, त्यो गरेर पनि घर बसेर गर्न सकिन्छ। पहिला काठमाडौँको विद्यार्थी मात्रै इन्ट्रान्स क्लास पढ्न पाउँथे, फिजिकल क्लास। तर कोरोना पछि यो जुन छ अनलाइनको जुन डेभलपमेन्ट आयो, पहिला त थिएन। तब त के छ, मानौँ कुनै विद्यार्थी गरिब छ, सोलुखुम्बुबाट पढ्न मिल्छ, तराईको रिमोट गाउँबाट पढ्न मिल्छ, झापाबाट पनि पढ्न मिल्छ। त यो हिसाबले अलिकता चेन्ज पनि आएको हो। त यो डिपेन्ड गर्छ विद्यार्थीमा। मैले विद्यार्थीलाई क्लासमा पनि के सोध्ने गर्छु भने बाबुहरू मार्क्स किन आउँदैन इन्ट्रान्समा? त उनीहरूको समस्या के हुन्छ, सर कोचिङ क्लास गरेँ, अब गरिसकेपछि फिजिकल क्लास गरिसकेपछि जान्छु होस्टेलमा, खानासाना खाएँ, खानासाना खाइसकेपछि के हुन्छ भने अब हामी पढ्न थाल्छौँ, न्युमेरिकल बन्दैन, एकातर्फ न्युमेरिकल बन्दैन, ट्युसन त्यो टेन्सन छँदैछ। अर्कोतर्फ के हुन्छ भने त्यहाँ अब भने नि सबैको हातमा एन्ड्रोइड मोबाइल छ, वाइफाई छ फ्रीमा, जहिले पनि विद्यार्थी पढ्ने बेलामा वाइफाई अन गरेर पढ्छ। अब साथीको मेसेज आयो टिङ, अब हेर्न मन लागिहाल्यो, रिप्लाई दिन मन लागिहाल्यो। त्यसैले पढाइतर्फ अलि चासो कम भएको हो। तर पढ्ने विद्यार्थीको लागि यो सिस्टम जुन छ अनलाइनको क्लासको कुराहरू, यो चाहिँ एकदम राम्रो हो। अब जो विद्यार्थी आउट अफ भ्यालीका छन्, अब काठमाडौँ आउन गाह्रो, बस्न गाह्रो, किन अलि एक्सपेन्सिभ पनि हुन्छ, खाने बस्ने कुराहरू समस्याहरू हुन्छन्, त्यस्तो विद्यार्थीको लागि त यो प्लेटफर्म जुन पिएम मेन्टर ल्याएको छ त्यो त बेस्ट प्रोग्राम नै हो। र त्यसमा पनि हामीले क्लासहरू जुन ल्याएको छौँ त्यो अलिकता पुल्चोकको कोर्सलाई कभर गरेर अलिकता सकेछ भने हामीले आफ्नो भनौँ न क्षमताभन्दा बढी नै त्यसमा फोकस गरेका छौँ। विद्यार्थीलाई फेरि फिजिकल क्लास आइराख्नु पर्दैन। तर त्यसमा अलिकता समस्या कहाँ भइदिन्छ भने अब इन्ट्रेक्सन गर्नु पऱ्यो भने, why र how खोज्नु पऱ्यो भने त त्यति बेला के हुन्छ विद्यार्थीलाई माने हाम्रो आवश्यकता पर्छ जस्तो लाग्छ। यदि कोही लाग्छ कि म टपर स्टुडेन्ट हो, म राम्रो गरिहाल्छु, त्यो भ्रममा पनि नबस्नु होला। त्यस्तो छ भने हामीसँग भेटघाट भएपछि तपाईँलाई आफै फिलिङ भइहाल्छ। अर्को विद्यार्थीलाई लाग्छ होइन म त जस्ट पास गरेको छु, त्यो पनि टेन्सन लिनु हुँदैन, किनभने 11-12को मार्क्सको कुनै भ्यालु छैन इन्ट्रान्समा। अब कन्सेप्ट राम्रो छ, अझै पढ्न सजिलो भयो, छैन भने हामी क्लासमा चाहिँ जिरोबाट नै स्टार्ट गर्छौँ, बेसिक कन्सेप्टबाट नै स्टार्ट गर्छौँ। खालि के सोचेर आउनु पऱ्यो भने म जसरी पनि पढेर देखाइदिन्छु, त्यस्तो विद्यार्थी छ भने त्यसको लागि हामीले आफै एक्स्ट्रा टाइम दिएर हुन्छ कि कोचिङको साथसाथै एक्स्ट्रा टाइम पनि दिएर हामी सोल्भ गर्छौँ। र इन्ट्रान्स भनेको गाह्रो होइन, दिमागबाट के हटाउनुहोस् भने इन्ट्रान्स भनेको प्लस टूभन्दा सजिलो हो, तर टेक्निक बुझ्नुपर्छ। टेक्निक बुझेको छैन त्यो इन्ट्रान्स रियलमै गाह्रो हो, किन यो कम्प्लिट एप्लिकेसन हो। यति विद्यार्थीले मेन्टेन गर्यो भने इन्ट्रान्स सजिलो होला जस्तो मलाई लाग्छ।